के तरफ से सबसे पहिल बेर नेपाल में महान जनयुद्ध दिवस के सरकारी स्तर पर हम मधेश प्रदेश सरकार के ये अवसर पर भी विशेष हम धन्यवाद दे अब कार्यक्रम शुरू कर चाहे।
धन्यवाद उद्घोषक महोदय। 27औं महान जनयुद्धको अवसरमा मधेसी प्रतिष्ठान मधेस सरकारद्वारा आयोजित शहीदहरूको सम्मान तथा राहत वितरण कार्यक्रमका यस कार्यक्रमका अध्यक्ष मधेस सरकारका आन्तरिक मामला मन्त्री भरत प्रसाद शाहज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रज्यू, मञ्चमा आसीन मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री रामसरोज यादवज्यू, प्रतिनिधि सभा सदस्य एवं राज्य मन्त्री बोधमाया यादवज्यू, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री मातृका प्रसाद यादवज्यू, प्रतिनिधि सभा सदस्य र पूर्व मन्त्रीज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्य प्रदेश सभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण शहीद परिवारहरूप्रति म हार्दिक अभिवादन, नमस्कार, लाल सलाम व्यक्त गर्न चाहन्छु। आज 27औं महान जनयुद्ध दिवस हामी यो संसारमा जन्मिन्छौँ र मृत्यु अवश्यम्भावी हुन्छ र जो व्यक्ति देशको लागि, समाजको लागि आफ्नो मृत्यु वरण गरेको हुन्छ त्यो व्यक्ति सधैँ जनताको बीचमा सम्मानित र सधैँ सधैँको लागि पूजनीय हुन्छ। आज म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु ती शहीदहरूप्रति जो महान जनयुद्धमा आफ्नो शहादत प्राप्त गर्नुभयो। आज ती शहीदहरूको बदौलत ती महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, हरेक आन्दोलनहरूको बदौलत आज हामी यो देशमा लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता आदि आदि हामी हेरिराखेका छौँ। आज लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने बेलामा हामी हेर्दैछौँ फेरि पनि जो कहिल्यै पनि लोकतन्त्र चाहेन, गणतन्त्र चाहेन, सधैँ गणतन्त्रको विरोधी रहे, आज ती व्यक्तिहरू फेरि पनि देशमा गणतन्त्र कसरी समाप्त हुन्छ, समावेशिता, धर्मनिरपेक्षता कसरी समाप्त हुन्छ, ती कामहरू अगाडि बढाइरहेको अवस्था छ। हामी हेऱ्यौँ नेपाली जनताले जब यो देशमा ठुल्ठुला दुईटा पार्टी एक भएर देशमा चुनावमा गयो, नेपाली जनताले लगभग 2/3 बहुमत दियो।
र त्यो बहुमतलाई पनि यस्ता व्यक्तिहरू जो हामी हेऱ्यौँ गणतन्त्र विरोधी व्यक्तिहरू फेरि पनि त्यो लोकतन्त्र र गणतन्त्रलाई समाप्त गर्ने खेल र संसदलाई नै विघटन गर्ने खेलहरू खेले र अहिले पनि हरेक ढङ्गले कमजोर पार्ने कामहरू भइरहेको छ। म धन्यवाद दिन चाहन्छु आदरणीय श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्डजीलाई, जो महान जनयुद्धको नेतृत्व गर्नुभयो र अहिले पनि फेरि पनि अहिले देशमा खतराको अवस्था छ, गणतन्त्र संस्थागत भइसकेको अवस्था छैन, हरेक ढङ्गले षड्यन्त्र भइरहेको अवस्था छ। यो बेलामा जसरी गठबन्धनलाई उहाँहरूले मजबुत पार्ने काम गरिरहनु भएको छ, फेरि पनि कहीँ न कतै कुनै ढङ्गले यो गठबन्धन कसरी समाप्त गर्ने खेल त्यो षड्यन्त्र हुँदैछ। म आग्रह गर्न चाहन्छु, अहिले पनि देशमा आवश्यकता छ यो गठबन्धनको। अहिले पनि जसरी हामी यो गणतन्त्रलाई संस्थागत गर्ने, समावेशिता धर्मनिरपेक्षता कसरी मजबुत गर्ने, यो अवस्थामा मजबुतीका साथ अगाडि बढ्नुपर्ने स्थिति अझै पनि आवश्यकता छ। त्यसकारण हामी यो मधेस प्रदेशमा केही दिन अगाडि हामीलाई आरोप लाग्ने गर्थ्यो, कहीँ जान्थ्यो तपाईँ कुन प्रदेशको, त 2 नम्बर प्रदेश। हामी त्यो आरोपलाई हटाएर अब हामी यो प्रदेशको नामाकरण, राजधानी हरेक ढङ्गले पूर्ववक्ता साथीले भने जस्तै अहिले पनि अवस्था यो मधेस प्रदेशमा प्रहरी ऐन समायोजन भएको अवस्था छैन। कर्मचारीहरू हरेक मन्त्रालयमा कर्मचारीहरू नरहेको अवस्था छ अनि आरोप लाग्ने गर्छ हामीलाई। काम द्रुत गतिका साथ अगाडि बढाउनु पर्ने स्थिति छैन, मन्त्रालयहरू जसरी चल्नुपर्छ त्यो अवस्था छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यी समस्याहरूलाई हाम्रै सरकार केन्द्रमा पनि छ, गठबन्धनको सरकार छ, कसरी त्यो कुराहरूलाई व्यवस्थापन गर्ने, कसरी त्यो व्यवस्थापन गरेर अगाडि बढ्ने, त्यतातिर श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डजीको ध्यान जाओस्। र हामी यही प्रदेश सरकारले निर्णय गरेर बलिदानी दिवस पनि मनायौँ। आज शहीद परिवारहरूलाई जनयुद्ध दिवसको अवसर पारेर सम्मान र राहत पनि वितरण गर्यौँ र एवं प्रकारले अब शहीदहरूलाई सम्मान गर्दै यो मधेस सरकार अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गरेको छ। र हरेक हिसाबले अब यो मधेस सरकार, यो प्रदेश कसरी आर्थिक रूपले समृद्धि गर्ने, आर्थिक हिसाबले यो प्रदेशलाई कसरी समुन्नत गर्ने, यो जिम्मेवारी हाम्रो काँधमा छ। यो कुरालाई पनि मध्यनजर राखेर अहिले सङ्घीय सरकारबाट त्यही हिसाबले राजनीतिक, आर्थिक हरेक हिसाबले यो मधेस सरकारलाई सहयोग गर्नुपर्ने स्थिति छ। त्यतातिर पनि यो गठबन्धनको सरकार अगाडि बढोस्। म यही शुभकामना व्यक्त गर्दै अन्तमा पुनः यो प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी ती शहीदहरूलाई सम्झिने काम गर्यौँ, सम्मान गर्ने काम गर्यौँ, राहत थोरै भए पनि राहत दिने काम गर्यौँ। यी कुराहरूलाई हामी निरन्तर रूपमा आगामी दिनमा पनि अगाडि बढाउने मधेस प्रदेश सरकारले अगाडि बढाओस्, यो प्रतिष्ठानले काम अगाडि बढाओस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल।